यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। धन्यवाद। अब भिडियो हेर्न सुरु गर्नुहोला।
छोड यो सब कुरा। अँ साँच्ची भोलिदेखि हाम्रो स्कुल लाग्छ, जाम हिँड।
ए साँच्चीकै हो र? त्यसो भए म पनि जान्छु होला।
लाग्छ, जान्छस् भने हिँड न त। अब धेरै दिन भयो स्कुल देख्न नपाएको, स्कुल पनि देखिन्छ, साथीहरूसँग पनि भेट हुन्छ, रमाइलो हुन्छ, मिठा मिठा गफ गरिन्छ। धेरै दिनपछि साथीहरू पनि भेट्न पाएको।
ए जति मिल्ने साथीहरू छन्, उसो भए त मजा हुने भयो।
छन् नि। ल ल, तल खाना पनि पाकिसक्यो होला, म जान्छु, त पनि आइज।
ल ल।
खै के गर्नु गर्नु, खाना दाना पनि सबै सकिएको छ, दोकानमा पठाएको पनि सामान नलिई आएछ। अब भाँडामा पाकेर दिएपछि उनीहरूलाई भइगयो। अब उमेर पनि पुग्दै गयो, यसलाई अब यहाँ केटा माग्नु आयो भने दिइहाल्नु पर्यो।
आमा, मेरो गल्ती भयो, नरिसाउनु न, सरी।
सरी भन्दैमा भाँडामा भात उम्लिँदैन होला।
आमा, तपाईँलाई मेरो ज्यान ठुलो कि सामान ठुलो? यदि म नै रहेन भने त तपाईँको सामान कसले ल्याइदिन्छ? बाँचेको छु र पो त, सामान त भोलि पनि ल्याउन सकिहालिन्छ नि।
चुप, यस्तो अशुभ कुरा नगर।
आमा।
ल फेरि आमाले देखेर चेप्रे बाँकी।
ल लु, निया पनि आयो, अब खाना खानुपर्छ।
मेरो पनि आमा भइदिएको भए यसरी नै माया गर्नुहुन्थ्यो होला, तर म अभागी सानी उमेरमा आमा गुमाउनु पर्यो।
ओहो सबललाई तपाईँ यहाँ पो, मैले कहाँ कहाँ खोजिनँ तपाईँलाई।
किन र सन्जोग भाइ? तँलाई कसैले के भन्नु र सन्जोग भाइ? कसले के भन्नु भन्न, दम त्यसलाई सिधै दिन्छु म फेरि।
त्यस्तो सिद्धाउने कुरा होइन दाइ, मिलाउनु पर्ने छ।
ए कसको गाई कि भैँसी मन परेको छ?
कसैको होइन दाइ, तपाईँकै मिलाउनु पर्ने।
ए त्यसो भने हिँड्दौँ भाइ, मिलाउने भए म छु।
त्यस्तो होइन दाइ, तपाईँलाई निया दिदीले मन पराउनुहुन्छ अरे।
के रे सन्जोग भाइ, फेरि भन् त।
साँच्चै भनेको दाइ, तपाईँलाई निया दिदीले मन पराउनुहुन्छ अरे।
होइन त, पागल त भइनस्
साँच्चै दाइ, मलाई निया दिदीले नै भन्नुभएको थियो।
सन्जोग भाइ? अनि त्यो चाहिँ तँलाई के नियाले नै भन्नु पठाएको हो? उहिलेको बाहरूले त्यसै भनेको होइन रहेछ नि, आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो।
त्यस्तो के भनेको दाइ?
हेर भाइ, त अहिले सानै छस्, अहिले यस्तो कुरा बुझ्दैनस्, अब हेर तेरो दाजुको कला।
त्यस्तो केही गर्नु पर्दैन दाइ, सरगम दिदीलाई छोडेर निया दिदीलाई मन पराउँछ।
हुन्छ सन्जोग भाइ, अब म पनि त्यसै गर्छु नि।
हेर्नु है आमा, भन्दाखेरि मै नराम्रो हुन्छु। एउटा दाइ घाटमा गएको छोरा बेर भइसकेन, एउटा छोरा भनेर पुलपुराएर राख्नु अनि टाउकोमा टेक्नु अनि थाहा हुन्छ।
होइन, साँच्चीकै यो केटा किन आएन? गएर छोरी दाइलाई खोजेर ल्याउने।
पर्दैन पर्दैन, दाइले खोज्नु जानु। किन अल्मलिनु भयो भनेर मलाई थाहा छ नि। अब त सानो होइन, सदाभर आमाको काखमा पल्लु गर्नलाई।
जानु पर्यो अब खोज्नलाई। कहिले यसो हिँडेर पनि कहिले फर्केर आउन पनि जानेका छैनन्। जहिले खोज्नुपर्छ, जहिले बोलाउनु पर्छ, जहिले बाटो चिप्लो बाटो छ, पानी झरी छ। ए नखोज्नु भन्दा मनले मान्दैन, बा लडे पऱ्यो कि भने जस्तो हुन्छ। कहाँ पऱ्यो हौ चप्पल पनि मेरो, जानु पर्यो नि अब खोज्न।
जानु जानु तपाईँको छोरालाई खोज्न। पल्लो गाउँको सुभद्रा काकीको छोरी सरगमसँग खुब लभ पर्दैछ रे। तपाईँलाई के थाहा दाइले तपाईँलाई कति छलिरहेको छ भनेर। अझै पुलपुलाएर राख्नुहुन्छ नि तपाईँको छोरालाई।
लु अब त यहाँ घरमा काम गर्दै गर, म दाइलाई खोजेर ल्याउँछु।
पर्दैन पर्दैन। ओ तपाईँको छोरा आइपुग्नु भयो।
लु अब सबै बसेर अब खाना खाउँ। दाइ पनि आइपुग्यो, अब दाइलाई पनि भात पस्किदिए, मलाई पनि पस्की, तँलाई पनि पस्की।
एकछिन आमा, दाइलाई घर त आइपुग्दिनु।
बहिनी छाया, खाना पस्के त लु, साह्रै भोक लाग्यो, खाना खाउँ।
ए साह्रै भोक लाग्यो, धन्नै घाँसको भातले टिकेन त बिचरा।
होइन त, किन यति साह्रो जान्ने भयो कि छोरी? किन दाइलाई तैँले त्यति साह्रो रेपसेप गरेर बोल्छिस्? छोरी मान्छेले साह्रै प्यार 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 गरेको त राम्रो हुँदैन त। पछि अर्काका घरमा पनि त्यस्तो प्यार प्यार गर्न त मिल्दैन त माइतीमा जस्तो।
निया छिटो ठिक न, ढिला भइसक्यो, भरे फेरि स्कुल पुग्न ढिला हुन्छ।
हुन्छ, म पनि जान्छु। तर जानु त जानु, तर आज कस्तो भइरहेको छु।
ए केही पनि हुँदैन, हिँड्न जाम।
जानु र? ल ल जान्छु।
जाम।
हुन्छ।
मधु सरी, अस्ति मैले तँलाई नराम्रो व्यवहार गरेकोमा।
सरी भनिराख्नु पनि पर्दैन, अस्ति जेसम्म भयो साथी साथीमा किन दुश्मनी गर्नु र? अनि मैले त्यति गहिरो कुरा त सोचेको छुइनँ।
मधु, अनि तेरो हालखबर के छ? भेट नभएको पनि धेरै दिन भयो।
अँ ठिकै छ। अनि सफलसँग भेट हुँदैछ त?
हिजो भएको थियो, तर ऊ मसँग बोलेन।
होइन, त्यसलाई फेरि के भएछ?
होइन, कुरै मात्र गर्ने कि छिटो स्कुल पनि जाने?
अनि निया, तपाईँ यहीँ पढ्ने?
अँ, सायद पढ्छु होला।
ऊ सफल पनि आउँदैछ। सफल सन्चै छस्? अनि भेट नभएको पनि धेरै भयो।
अँ मधु, म सन्चै छु, अनि तिमी?
सफल, सरी एन्ड thank you.
अनि निया, के छ खबर? अनि ठिकै छौ?
ठिकै छु सफल।
होइन, हामी यतै बस्ने हो कि आज स्कुल पनि जानु?
ए साँच्ची, जाउँ न।
त्यही त, ढिला भइसक्यो।
लु छोरी, म यसो गाउँ घुमेर आउनु पर्यो। छाया छोरी, लु म गाउँ घुमेर आउनु पर्यो।
आमा, हजुर कतै जानु पर्दैन, फेरि हजुर बिमार हुनुहुन्छ। अहिले फेरि वर्षायामले गर्दा साह्रै पानी परेर बाटोहरू चिप्लो छ।
हेर्नु, पानी परेर चिप्लो छ भनेर हेर, मेरो व्यवहार धेरै छ, ऋण पान तिर्ने धेरै छ, पानी झरेको छ हौ भनेर मैले घरमा बसेर सुतेर ऋण तिरिन्छ त? पछि केही कथन ऋण नतिरिकन मरियो भने पनि मेरो स्वर्गमा हेर बास पनि लिँदैन त छोरी।
आमा, स्वर्गमा पुगेर नि मान्छे कहीँ फर्केर आएको छ र? त्यही पनि हजुर चिन्ता नगर्नु न, दाइ र म ठुलो मान्छे बनेर सबै ऋण चुक्ता गर्छौँ नि।
त्यही त, यसो हुर्केर बढेर ऋण पान तिर्छौ कि भन्ने त आशा त छ नि।
केटाकेटीको यसपालको परीक्षा पनि आउन लाग्यो। सधैँ त राम्ररी नै पास हुन्थे, यसपाल के गर्छन् कुन्नी। पढ पढ भन्दा पनि टेर्दैनन्, पढाइमा ध्यान पनि दिँदैनन्। अब फेरि अर्को केटीलाई पनि राख्नै पर्ने भएको छ। आमा बाउ छैन बिचरा, अब के गर्नु, राख्नु त पर्यो। अब ट्रान्सफर गर्नु मिल्छ मिल्दैन, अब गएर बुझ्नुपर्छ होला।
अरे मधु, यहाँ किन यसरी एक्लै बसेको? अरू साथीहरू नि सबै गइसके।
म तँसँग कुरा गर्नु थियो र तँलाई नै पर्खेर बसेको। अनि त चाहिँ किन ढिलो आएको नि?
साथीहरूसँग गफ गर्दै आउँदै थिएँ। अनि के कुरा भन न।
कसैलाई केही पनि भएको छैन। अनि तँलाई चाहिँ आजभोलि के भएको हँ? तँलाई त्यत्रो सरगमले सरी भन्दा पनि तैँले किन इग्नोर गरेको हँ?
हेर मधु, म जे छु ठिक छु। उसलाई मैले कति धेरै चाहेको थिएँ। उसलाई मैले फुल दिँदा घरि फ्याँकिदिने, घरि नबोलिकन हिँड्ने, घरि कसैलाई धकेलिदिने।
होइन, फेरि त्यसले कसलाई धकाली?
किन थाहा छैन भनेको? तिमीलाई अस्ति त्यो बर्खी पङ्गत खेलेर लडाएको मैले देखिनँ र?
यो सब कुरा सबै छोड्दे, बरु हेर सफल, तँलाई पनि त सरगमले कति चाहन्छन्। जब मैले तँलाई प्रपोज गर्न सिकाएँ नि, तब मलाई पनि तैँले प्रपोज गरिस् नि।
त्यो कुरा सुनेर सरगमले अरबीपलमा आएर कत्रो डाको छोडेर रुँदै थियो। आफूले मन पराएको मान्छेलाई त्यस्तो देख्दा अनि कसको मन रुँदैन र?
म विचार गर्छु।
विचार गर्छु मात्रै नभन, हेर अब बोल्नुपर्छ। मलाई धेरै सरगमसँग नराम्रो नबना त। हेर चप्पल, यति धेरै फिल्मको हिरोलाई पनि त फकाउनु पर्दैन त।
हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नुको लागि बिपिएल अफिसियललाई सब्सक्राइब हानिदिनु होला। Bye guys, lots of love. अर्को पार्टमा भेटौँ ल।